यहाँको 13वटा गर्लफ्रेन्डले फिल्म हेर्नुभयो संरक्षण?
I don't know, के कोही यता पनि हुनसक्छ, कोही अब्रोड पनि हुनसक्छ।
त्यो आन्दोलनको दृश्यहरू छ नि, त्यो फिल्मकै लागि भनेर आन्दोलनको दृश्यहरू बनाउनु भयो कि त्यो फुटेजहरू खिचेर राख्नु भएको छ?
त्यो धेरै पहिलादेखि अब फुटेज कलेक्सन चलिरहेको थियो कि हाम्रो, धेरै पहिलादेखि फुटेज कलेक्सन चलिरहेको थियो। हामीले धेरै चिज पहिला खिचेर राखेको थियो होइन, अनि केही फुटेजहरू पछि आयो, केही फुटेजहरू हामीले के अरे आन्दोलनकै क्रममा खिचेको, मैले आफैले पनि खिचेको गोप्रो लिएर हुन्छ नि त्यो सब।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई सल्युट सेलिब्रेटीमा। यतिखेर नेपालको चलचित्र बजारमा चलचित्र संरक्षणले बजार तताइरहेको छ, चलचित्र संरक्षण लागिरहेको छ। संरक्षणका निर्देशक र एसोसिएट प्रड्युसर हामीसँग हुनुहुन्छ, उहाँ कलाकार पनि हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ पूर्णेन्दु झा अनि कमल भट्ट। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
यहाँ एज अ डिरेक्टरको रूपमा निकै नै राम्रो पर्फर्मेन्स गर्नुभएको छ, बजारमा चाहिँ लागिरहेछ संरक्षण, निकै राम्रो चर्चा पनि कमाइरहेछ। यहाँ एज अ एसोसिएट प्रड्युसर र आफै पनि खेल्नु भएको छ चलचित्रमा, सरप्राइज रोल। म आफै पनि सरप्राइज भएँ यहाँको रोल। निकै नै राम्रो टिम, निकै नै राम्रो मेहनत, अझ एक्टिङदेखि लिएर यसको कास्टिङदेखि लिएर सबै कुराहरूको समन्वय कसरी मिलाइयो यो यति धेरै कलाकारहरूको संयोजन अनि कथावस्तु, तराई मधेसको इस्यु?
सबभन्दा पहिला धन्यवाद फेरि पनि तपाईँलाई अनि सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरूलाई चाहिँ अभिवादन। यो फिल्म 4 वर्ष अगाडि स्क्रिप्टिङ सुरु गरेको हो। स्क्रिप्टिङमै अब टाइम लगभग लाग्यो, मजाको टाइम हुन्छ नि, 2-2.5 वर्ष चाहिँ स्क्रिप्टिङमा लागेको होला फर्स्ट ड्राफ्टमा। त्यसपछि चाहिँ पलिस गर्दा गर्दै त टाइम लाग्ने नै भयो। अनि त्यो फर्स्ट ड्राफ्ट सकिसकेपछि चाहिँ हामीले चाहिँ फाइनल कास्टिङहरू गऱ्यौँ। र त्योभन्दा पनि अब यो फिल्मको स्क्रिप्ट स्टार्टिङ कसरी भयो भने हामी अब लेख्दैछौँ अनि कास्ट पनि सोच्दैछौँ, लाइक एभाइलेबल कास्ट को को होला हामीसँग, किनभने एकदम सर्ट पिरियड अफ टाइममा चाहिँ हुन्छ नि हामीले यसलाई फिल्म बनाएर रिलिज गर्ने प्लान थियो। Very first plan was that. तर बिस्तारै जब सबै चिज स्क्रिप्टमै अब टाइम लाग्न थाल्यो, स्क्रिप्टमा टाइम लाग्नुको कारण पोलिटिकल स्टेबिलिटी नहुनु, जुन अहिले पनि छैन, तर हामीले फिल्म बनाउन एउटा कमा त लाग्नु पऱ्यो नि कहीँ, पोलिटिकल जुन मुभमेन्टमा यताउति सबै चिजमा त्यो भइरहेको थिएन। त्यही भएर हामी चाहिँ अब वेट एन्ड वाच, वेट एन्ड वाचमा बसिरहेको थियौँ। आर्टिस्टहरू पनि लगभग फाइनल गर्दै थियौँ। अनि स्क्रिप्ट क्यारेक्टर फाइनल भइसके पछाडि, क्यारेक्टराइजेसन पछाडि अनि ल यसमा चाहिँ हाम्रो देवभूषामा रमेश रञ्जन फिट हुनुहोला भनेर लाग्यो। त्यसपछि उहाँलाई कास्ट गरियो। अनि त्यस्तै बिस्तारै सबै चिज, सौगातको क्यारेक्टर सुरुदेखि नै थियो, अल्काको क्यारेक्टर, मलिना जोशीको क्यारेक्टर सुरुदेखि थियो। त्यसपछि जति पनि क्यारेक्टरहरू भए, एसपी खरेलको क्यारेक्टर बिस्तारै पछि आएको, सो उसको क्यारेक्टर पछि आएको,
म त फिल्म मात्र हो, मलाई चाहिँ फिल्म भन्दै नै हुन्छ।
उसको देउवा, इन्सपेक्टर देउवा, अनि उसको क्यारेक्टर पछि आएको। सो बिस्तारै अब टाइम त 2-2.5 वर्ष नै लाग्यो। अनि त्यो टाइममा चाहिँ हामीले यसरी फाइनल गऱ्यौँ क्यारेक्टराइजेसन र क्यारेक्टरहरू पनि।
तराईको इस्युलाई उठाइयो, मधेसको इस्युलाई उठाइयो। तराई मधेसमा अहिले बाढी पहिरोले गर्दाखेरि त्यति धेरै फिल्मको चाहिँ चर्चा हुन पाएको छैन, जहाँसम्म लाग्न पनि पाएको छैन हलहरूमा, समस्याले गर्दाखेरि यसले असर गरेको छ है।
होइन, फिल्म पहिला त देशको के अरे मधेस भनेको, मधेसको इस्यु भनेको अहिले देशको इस्यु मधेस हो कि, अदरवाइज मधेस इस्यु आउने नै थिएन नेसनल प्लेटफर्ममा। त्यो कुरा एउटा कुरा भने त्यो देशको इस्यु हो। अनि अर्को कुरा जुन अहिले भारी आइरहेको छ मधेसमा भनेपछि त्यहाँ त हामीले अब प्रोपर अलरेडी चर्चा थियो, सबै चिज थियो होइन, अलरेडी छ अहिले पनि, तर त्यो अहिले गौण भएको छ। त्यो हामीले पनि अब अहिले यो केही त्यसलाई अब हाइलाइट गर्नु मिल्दैन तराईतिर, हामी पछि रिलिज गर्न सक्छौँ, गर्छौँ पनि। सो अहिले चाहिँ अब त्यहाँ लगभग 20-22वटा स्टेसनमा चाहिँ अब मुभी अब फर्स्ट डे चल्यो, सेकेन्ड डेदेखि अब भारी एकदम व्यापक भयो। त्यसपछि हामीले पनि अब चलाउने कुरा भएन र सिचुएसन पनि फेभरेबल छैन भनेपछि त्यो पछि चल्छ त्यहाँ। तर अहिलेको दुःखद घडीमा चाहिँ अब जे जसरी गर्न सकिन्छ अब राहतमा डाइरेक्टली इन्डाइरेक्टली हामी पनि लागेका छौँ। त्यसलाई मिडिया न्युज बनाइरहेको छैनौँ, तर पनि हाम्रो आफ्नो प्रयासबाट लागिरहेछौँ।
जस्तै कमलजीतिर एकछिन लाग्यो है, चलचित्र खेल्ने पनि योजना बनाउनु भयो, एसोसिएट प्रड्युसरको रूपमा पनि काम गर्नुभयो, दुइटै काममा कतिको सेटिस्फाई पाउनुभयो यहाँले?
खेल्ने भन्दा पनि खेल्ने त मैले भने फिल्म जस्तै भयो, लाइक क्यारेक्टर थियो तर त्यो स्क्रिप्ट पलिस गर्दा गर्दै धेरै स्पेसहरू अरूलाई दिनुपर्ने भयो। अब त्यो फेरि राखिदिँदा राम्रो हुन्छ भन्ने कुरा आयो डिरेक्सन पार्टबाट। त्यसले गर्दा चाहिँ अब मैले नाइ पनि भन्न सकिनँ, किनभने त्यति राम्रो चाहिँ एक्टिङको उसमा नभए पनि एउटा प्रयास चाहिँ गरिरहन्छु म चाहिँ होइन, प्रयास गरिदिउँ न त भनेर प्रयास गरियो होइन। एसोसिएट प्रड्युसरको हिसाबमा चाहिँ, प्रडक्सनको हिसाबमा म पनि स्क्रिप्टिङको फर्स्ट ड्राफ्टदेखि नै म इन्भल्भ छु यो मुभीमा।
फर्स्ट ड्राफ्ट थियो, भेरी फर्स्टदेखि के अरे ऊ इन्भल्भ छ यो प्रोजेक्टमा चाहिँ।
सो स्क्रिप्टिङको हिसाबमा र प्रडक्सन
अब मलाई लाग्छ संरक्षण नआउँदा नै अब किनभने हामी त्योभन्दा अगाडि अर्कै प्रोजेक्ट प्लान गरिरहेको थियौँ, त्यो बन्थ्यो फर्स्ट प्रोजेक्ट। तर सिन्स पोलिटिकल चलखेल खुब भइरहेको थियो, सर्फेसमा आइरहेको थियो, आन्दोलनहरू भइरहेछन्, सबै चिज मधेस पहाडको कुरा उठिरहेछ, सङ्घीयता पहिचानको कुरा उठिरहेछ। फिल्मले सङ्घीयतालाई डिल गरेको छैन। अब फिल्म त सबैले हेर्दै हुनुहुन्छ अहिले, अलरेडी रिलिज छ। तर जुन पहिचानको कुरा छ त्यसलाई हामीले चाहिँ त्यो हरेक चिज डायलग प्याटर्नमा चाहिँ हामीले चाहिँ त्यो हरेक चिज अब जति पनि इस्युजहरू छन् नि त्यसलाई चाहिँ अब डायलग बनाएर हामीले दिन खोजेका छौँ। अब डायलग प्रायः मन परिरहेछ सबैजनालाई, सो कहीँ न कहीँ डाइरेक्टली या इन्डाइरेक्टली लागिरहेछ, त्यो ठाउँमा पुगिरहेछ जस्तो फिल भएको छ अहिले।
कतिको म्याच गरेको छ देशको परिस्थितिसँग? त्यसरी यहाँले स्क्रिप्ट तयार गर्दाखेरि नै तराई मधेसमा अहिले उठिरहेका मुद्दाहरू देशको एउटा समस्या बनेको छ, यसलाई चाहिँ कतिको जस्टिफाई गरेको छ जस्तो लागेको छ कथाले?
अहिलेको इस्युलाई हेर्दाखेरि चाहिँ फिल्मले एउटा पाटो जुन नेपालको जुन राष्ट्रको हिसाबमा कुरा आउँछ नि, सयौँ थुङ्का फुलका भन्छौँ हामीहरू, त्यो भन्दाखेरि चाहिँ एउटा फुल चाहिँ छुटिरहेको हुन्छ जहिले नि, त्यो फुललाई चाहिँ ल्याएर रोपिदिएको मात्र हो कि नेपालको राष्ट्रियतामा, त्यो जुन चाहिँ मधेसको कुरा हो। तर एक्चुअली मधेसको धेरै मधेस मधेस भनेर शब्द चाहिँ आएको छ फिल्ममा चाहिँ, तर एक्चुअली चाहिँ it's about कन्ट्रीको पोलिटिक्स कस्तो हुन्छ त होइन, कसले कसलाई कति खेलाइरहेको हुन्छ होइन, के हो
कतिको म्याच गरेको छ देशको चाहिँ पोलिटिकल अवस्था र फिल्ममा भइरहेको घटना?
त्यो। त्यो त एकदमै तपाईँको थोरै थोरै बहुत नमिलेको होला होइन, धेरै चाहिँ मिलेको छ।
धेरै मिलेको छ भनौँ न।
किनभने त्यो मान्छेको मनोविज्ञान पनि त्यो हामीले तपाईँले
नेताजीहरूसँग, रियल नेताजीहरूसँग बुझ्नुभयो तपाईँहरूको हाम्रो फिल्मको कथा र तपाईँहरूले गरिरहेको कथा, खेलिरहेको कथा मिल्याएको छ कि छैन भनेर?
उहाँले हेर्नुभयो भने के न के रिजर्भेसन पनि राख्नुहुन्छ होला के केले, मलाई लाग्छ कि
फिल्ममा त पुष्पकमलजी पनि हुनुहुन्छ, ओलीजी पनि हुनुहुन्छ, ठाकुरजी हुनुहुन्छ।
होइन, हामीले यसो मलाई लाग्छ त्यो नेताजीहरूले कसैले हेर्दाखेरि चाहिँ केही न केही रिजर्भेसन पनि राख्नु होला, किनभने हामीले त अब फिल्ममा जे कुरा छ त्यही देखाइदिएका छौँ, त्यसैले मिल्दो छ, थोर बहुत मात्र छैन भन्ने कुरा मात्रै। अनि अर्को कुरा चाहिँ चलचित्रले मनोविज्ञान चाहिँ भनेको छ कि अहिलेको चाहिँ नि नेपालको टोटली भनौँ न होल नेपालको पोलिटिकल माइन्डसेट र युथहरूको चाहिँ नि साइकोलोजी जुन छ नि, यो गर्दा त्यो क्लाइमेक्समा तपाईँले त्यो मनोविज्ञानलाई भेटाउनुहुन्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ भनेको छ। त्यसैले थोर बहुत मिल्दोजुल्दो नभए पनि धेरै चाहिँ मिल्दो छ फिल्म।
त्यो आन्दोलनको दृश्यहरू छ नि, त्यो फिल्मकै लागि भनेर आन्दोलनको दृश्यहरू बनाउनु भयो कि त्यो फुटेजहरू खिचेर राख्नु भएको छ?
त्यो धेरै पहिलादेखि अब फुटेज कलेक्सन चलिरहेको थियो कि हाम्रो, धेरै पहिलादेखि फुटेज कलेक्सन चलिरहेको थियो। हामीले धेरै चिज पहिला खिचेर राखेको थियो होइन, अनि केही फुटेजहरू पछि आयो, केही फुटेजहरू हामीले के अरे आन्दोलनकै क्रममा खिचेको हो, मैले आफैले पनि खिचेको गोप्रो लिएर हुन्छ नि, त्यो सबै चिज गरेको लाइक पहिलादेखि मात्रै होइन कि अब पहिलादेखि पनि, बिचमा पनि, लाइभ पनि, स्टक पनि, सबै चिज गरेर फुटेज चाहिँ त्यहाँ युज भएको छ त्यहाँ।
तर वीरगन्जलाई मात्रै समेटिया छ है, उता जनकपुरतिर, विराटनगरतिर।
किन अफकोर्स वीरगन्जलाई मैले जानी जानी वीरगन्जलाई मात्रै समेटेको, किनभने यो होल मधेसमै जान्थ्यो यो फिल्म। 10वटा सहर त स्क्रिप्टमै मैले काटेको पछि स्क्रिप्टमै थियो होइन, त्यो विराटनगरदेखि महेन्द्रनगरसम्म धनगढीसम्म पुग्छ फिल्म। तर म उता पछि चाहिँ नगएको, किनभने जुन स्केल सेटअप हामी गर्दै थियौँ त्यो चाहिँ प्रोडक्सन वाइज चाहिँ भाइबल थिएन,
धेरै धेरै गाह्रो हुने।
धेरै गाह्रो हुन गयो क्या। सो धेरै गाह्रो पनि हुन जाने, प्लस हामीले त्यो समुचित या उचित रूपमा त्यो हुन्छ नि क्याप्चर पनि गर्न नसक्ने स्थिति चाहिँ बरु नल्याऊँ। अहिले हरेक चिज अब अरू पनि फिल्म बनाइन्छ, सो अहिलेलाई यसैलाई टाइट कम्प्याक्ट बनाएर चाहिँ बनाएको हो।
सो अब ओभरअली नेपालको फिल्म इन्डस्ट्रीमा अहिले आइरहेको चेन्जेस जुन छ, जस्तै तपाईँहरू जस्तै यङ युथहरूले चाहिँ ल्याएको यो परिवर्तन, जुन नेपाली दर्शकहरू अहिले हिन्दी फिल्म जति हेर्छन् त्यति नै रेसियोमा अहिले नेपाली फिल्म हेर्न जान थाल्नु भएको छ दर्शकहरू। अहिले आइरहेको जुन चेन्जेसमा दुईवटा धार, अलिकति चाहिँ समाजलाई पच्ने धार र समाजलाई नपच्ने धार होइन, अलिकति कुनै फिल्महरू परिवारै बसेर हेर्न नसकिने, कुनै फिल्म फ्यामिली बसेर हेर्दा पनि फुल इन्टरटेनमेन्ट, त्यो किसिमका धारहरू दुईतिर गइरहेछन्। कसरी पाउनु भएको छ अहिलेको जुन परिवर्तन भइरहेछ नेपाली फिल्म इन्डस्ट्रीको धारलाई, कसरी यहाँले चाहिँ बुझ्नु भएको छ?
अहिले त अब यो परिवार बसेर हेर्ने, हेर्न मिल्ने, परिवारसँग हेर्न नमिल्ने, अब यो चिज गाह्रो हुन्छ। यो चिज चाहिँ पब्लिक अडियन्सले नै अब हुन्छ नि फिगर आउट गर्नुहुन्छ कि कुन चिज चाहिँ अब हेर्न मिल्छ, कुन चिज हेर्न मिल्दैन। तर अब हामीले चाहिँ अब एज अ मेकर हेर्ने हो भने इन्डस्ट्री पब्लिक के अरे अडियन्सेस हाम्रो ग्रोइङ छ एकदम। त्यो तपाईँले भने जस्तो अब हिन्दी फिल्म र नेपाली फिल्मको पब्लिकमा हिन्दी फिल्म पनि हेर्नु छ तर नेपाली फिल्म पनि छुट्याउनु छैन, त्यो चाहिँ भइसकेको छ क्या अहिलेको अवस्था। त्यो भनेको पछिल्लो अब जुन पछिल्लो 7-8 वर्षमा जुन चेन्ज ड्रास्टिकली अब चेन्ज भइरहेको छ इन्डस्ट्री, प्रोग्रेस गरिरहेको छ इन्डस्ट्री, त्यसको परिणाम हो, त्यसको आउटकम हो। स्टोरी मन पराइरहेछ, स्टोरी मन परिरहेछ अडियन्सलाई। हाम्रो अब हामीले जुन हिसाबले स्टोरी टेलिङ गरिरहेछौँ त्यो मन परिरहेछ, आफ्नो पनि फिल भइरहेको छ। यो चाहिँ अब चाहिँ सेट भइसकेको छ कि चाहिँ पब्लिक नेपाली अडियन्स नेपाली फिल्म हेर्न पनि थिएटरसम्म पुग्नुहुन्छ भन्ने त्यो चाहिँ अब भइसकेको छ। त्यो अब कस्तो भने त्यो के अरे जस्ट कमेडी फिल्ममा मात्रै होइन, त्यो चाहिँ अब लभ स्टोरी फिल्ममा मात्रै होइन, त्यो चाहिँ पोलिटिकल स्टोरीमा पनि भइरहेछ। संरक्षणमा जसरी पब्लिक आउनु भएको छ हेर्नलाई, इभन काठमाडौँमा मल्टिप्लेक्सेसमा पनि, सिङ्गल थिएटरमा पनि, भनेपछि अब डिफ्रेन्ट टेस्टहरू हामीले प्रोभाइड गर्न सक्नुपर्छ। लभ स्टोरी चलिरहेछ भने लभ स्टोरी प्याटर्नमै नै अर्को फिल्म बनाउनुपर्छ भन्ने गर्नु हुँदैन। इभन कमेडीको केसमा पनि त्यही चिज गर्नु हुँदैन। जसले जे बनाइरहेका छन् ठिक छ, उहाँहरूको मास्टरी त्यसमा छ, बनाउनुहुन्छ। अनि हामीले चाहिँ अहिले लभ स्टोरी चलिरहेको बेलामा एउटा मार्केटमा चाहिँ लभ अफेयर चलिरहेको बेलामा हामीले चाहिँ पोलिटिकल अफेयर लिएर आएका छौँ र अडियन्सले चाहिँ मन पराइदिनु भएको छ। त्यो भनेको एउटा शुभ सङ्केत हो आगामी दिनहरूको लागि। अनि मैले चाहिँ अब एकदम पोजिटिभ लिएको छु यसलाई।
अब कमलजीलाई मैले सोध्न चाहेँ, नेपाली फिल्मले दर्शकहरूलाई चाहिँ तानिरहेको छ, दर्शकहरू नेपाली फिल्म हेर्न चाहिँ थुप्रै आइरहनु भएको छ अहिले। विगतको 10 वर्ष यता अहिले हेर्ने भने नेपाली फिल्मलाई दर्शकले निकै मन पराउन थाल्नु भएको छ। तर जुन रूपमा फिल्म चेन्ज भएर आयो अहिले बन्ने तरिकाहरू, कथावस्तुहरू, यसले चाहिँ कतिको प्योर राख्ला, कतिको सफा राख्ला इन्डस्ट्रीलाई चाहिँ? दर्शक त पाइएको छ तर कतिको स्वच्छ रहला इन्डस्ट्री?
सफा कुन मानेमा भन्नुहुन्छ?
मतलब हाम्रो जुन संस्कार परम्परा, अघि मैले कुरा गरेँ फ्यामिली बसेर हेर्ने नहेर्ने टाइपका।
ए फ्यामिली बसेर अब यस्तो हुन्छ, यो बजार हो हेर्नुहोस् है, बजारमा तपाईँले कुनै कुनै मेकरले चाहिँ फ्यामिली बसेर हेर्ने फिल्म पनि बनाइदिनुहुन्छ। अब त्यो बजारले तपाईँलाई कुन कुन बजारमा सेगमेन्टहरू पनि हुन्छ कि कुन सेगमेन्टले फ्यामिली बसेर हेर्छ, फ्यामिलीसँगै हेरेर मन पराउँछ, कुन चाहिँले एडल्ट मुभीहरू भनौँ, एडल्ट कमेडिजहरू, डबल मिनिङकोहरू हेर्छ त। सो यो संस्कार जोगाउने त अब चलचित्रको जिम्मा हो जस्तो लाग्दैन फिल्म मेकरको हिसाबमा है, किन हामीले कुनै पनि बेला कुनै पनि किसिमको फिल्महरू बनाउँछौँ होइन। अब त्यो तपाईँले पाच्य भयो भने तपाईँले मेरो फिल्म हेर्नुहुन्छ, हिट हुन्छ होइन, अथवा फिल्म फ्यामिलीले हेर्दैन तर इन्डिभिजुअलले हेर्छ। अनि तपाईँले पाच्य भएन भने फेरि मैले सोध्नुपर्ने,
फ्यामिलीको सबैले गएर इन्डिभिजुअल्ली हेर्छन् एक एकजना छुट्टै छुट्टै।
त्यस्तो पनि हुनसक्छ, त्यस्तो पनि हुनसक्छ हेर्नुहोस् है। It's all like त्यो मार्केटको कुरा हो, दर्शकको मनोविज्ञानको कुरा हो होइन। अब कसैलाई लाग्छ
इन्डस्ट्री कुन धारमा गइरहेछ, सफा धारमा छ या दर्शक बोक्ने मात्रै धारमा छ?
फिल्म मेकिङको हिसाबमा चाहिँ सफादार हो, दर्शक त दर्शकै बोक्नुपर्ने हुन्छ होइन। यहाँ कस्तो छ भने अहिले एक्ज्याक्टली त्यही तपाईँले भने जस्तो त्यो कल्चरलाई भ्यालुलाई चाहिँ इन्ट्याक्ट राख्ने मुभीहरू पनि चलिरहेछ है, नचले होइन। अब पोलिटिकल अफेयरको कुराहरू गऱ्यौँ, संरक्षण राम्रो भइरहेछ अहिले हलहरूमा, मल्टिप्लेक्समा समेत है। हामीले सिङ्गल स्क्रिनको कुरा गर्दै थियौँ किनभने, र त्यस्तैमा हामीले अब इन्टरनेसनल फिल्म मार्केटमा गइसकेको फिल्महरू व्हाइट सन होइन, कालो पोथी, यो फिल्महरू चाहिँ पनि यहाँ रुचाइएको छ। त्यसैले मलाई लाग्छ यो संस्कार पनि धानेको छ, अब त्योभन्दा बाहिर पनि होइन सबैले म्यानेज गरिरहेछ भनौँ न।
अब मैले यो केसमा चाहिँ अब संरक्षण, जस्तै कि संरक्षण you certified हुनुपर्ने फिल्म, तर हाम्रो सेन्सरले चाहिँ पिजी दिन्छ सबैलाई, त्यही पनि ठिक छ भनेपछि सबैले हेर्न पाउनुहुन्छ, सक्नुहुन्छ।
पिजी
तर इभन मैले पनि अब एक्सपेक्ट गरेको छैन मेरो भर्गो या मेरो अफेयरलाई चाहिँ नेक्स्ट कमिङ प्रोजेक्ट छ, अपकमिङ फिल्म जुन छ मेरो पाइपलाइनमा, त्यसलाई चाहिँ सेन्सरले के अरे पिजी दिन्छ या यु दिन्छ, त्यो 100% एडल्ट हो, त्यो एडल्ट दिन्छ। अनि मैले पनि त्यो एक्सपेक्ट गर्दिनँ कि होल फ्यामिली आएर त्यो भर्गो या अफेयर हेर्नुहुन्छ। सो भेरी माइन्डसेट हुन्छ कि हाम्रो मेकरको माइन्डसेट हुन्छ, यो फिल्मको अडियन्स कति, हामीले एक्सपेक्ट कति गर्ने भनेपछि संरक्षणको जुन अडियन्स अहिले आउनु भएको छ, we are very happy, more than happy. अझ हामीले एक्सपेक्ट पनि गरेको थिएन, ल ठिक छ मान्छेले आउट अफ इन्ट्रेस्ट आउला, हेर्ला, इस्यु यो छ त्यो छ भनेर, तर जेन्युन र डिसेन्ट अडियन्सहरू आउनु भएको छ कि हेर्नलाई। भनेपछि अरू मुभी हेर्ने अडियन्सलाई अन्यथा बन्न खोजेको होइन, तर अब सेम त्यो अडियन्स भर्गोको लागि हो, अफेयरको लागि हो, प्लस अहिले आउनुभएको अडियन्स पनि हामीलाई त्यहाँ जोइन हुन्छ, प्लस हुन्छ भन्ने अपेक्षा हो। सो माइन्डसेट हुन्छ अहिले के अरे कस्तो अडियन्सको लागि, कुन एज ग्रुपको लागि, कुन क्याटेगोरी हामी क्याटेगोराइज गर्छौँ पहिले नै कि यो
अन्तिममा म चाहिँ भन्छु, चलचित्रले चाहिँ संस्कारलाई
हामीलाई मतलब हुँदैन, इन अ वे हामीलाई मतलब, हामीले चाहिँ बिगार्ने अब
संस्कारलाई चाहिँ राखिदिने भन्ने कुरा होइन। हामी कहिलेकाहीँ ट्रबल मेकर पनि हो कि फिल्म मेकरहरू सोच्ने यो कुरा समाजमा छ कि छैन भनेर सोच्नलाई पनि हामी तपाईँहरूको माझ प्रस्तुत गरिदिन सक्छौँ कि। सो त्यसैले संस्कृति संस्कारका कुराहरू चाहिँ चाहिँ गर्नु सोधिदिने हो, हामीले क्वेसन सोधिदिने हो, एउटा चाहिँ कथा बनाएर क्वेसन पनि सोधिदिन सक्छौँ।
सबै चिज पब्लिकलाई छोडिदिने कि पब्लिकले यदि राम्रो लाग्छ भने
त्यसैले त्यसमा चाहिँ मलाई मेरो अलिक डिफ्रेन्ट भ्यू छ।
संरक्षणमा, इभन संरक्षणमै पहाड र मधेसको कुरा धेरै चिज हामीले गरेका छौँ, पहाड भर्सेस मधेस अर पहाड विथ मधेस भनेपछि यो पब्लिकलाई हामीले छोडिदिएका छौँ, तपाईँहरू आफै विचार गर्नुहोस्। We are not to preach हुन्छ नि पब्लिक के।
कमलजी, 13वटा गर्लफ्रेन्डलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद भन्न चाहन्छु, अहिलेसम्म साथ दिनुभएको धन्यवाद। त्यसै
यहाँको 13वटा गर्लफ्रेन्डले फिल्म हेर्नुभयो संरक्षण?
I don't know, के कोही यता पनि हुनसक्छ, कोही अब्रोड पनि हुनसक्छन्।
ओके, तपाईँको चाहिँ रियल विवाह नै गर्ने गर्लफ्रेन्डले चाहिँ हेर्नुभयो कि भएन?
अहिले चाहिँ म सिङ्गलै छु सर।
जुन गर्लफ्रेन्डसँग बिहे गर्छु भन्नुभएको छ,
मैले कसैलाई त्यस्तो भनेको छैन, म अहिले सिङ्गल नै छु। हेर्नुहोस्, मैले त रिपिट गरिरहेको छु, रिपिट मोडमा छु।
कसैलाई वचन दिनुभएको छैन? कसैलाई वचन दिनुभएको छैन बिहे गर्छु भनेर?
छैन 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 छैन।
ओके, कतिजनाले प्रतिक्रिया दिनुभयो यहाँलाई संरक्षणको?
संरक्षणको बारेमा थुप्रोले ट्विटरबाट, फेसबुकबाट, अनि साथीहरू मेरो सर्कल भने फेसबुककै अरू साथीहरू फोन गरेर धनगढीबाट समेत, जब धनगढी चाहिँ खासै सर मान्दैन नेपाली फिल्महरूले। अस्ति नै हामी एउटा अर्को फिल्म एउटा लागेको थियो, त्यो हेर्न गएको बेला 15-20 जना थियो, फेरि हल पनि त्यति राम्रो छैन त्यहाँ, तर त्यही संरक्षणको लागि त्यो हलमा चाहिँ त्यति बेला 20 जना थियो, अहिले त्यो संरक्षणको लागि चाहिँ अलमोस्ट 100-150 जना, भने हाउसफुल जस्तै। दर्शकहरूलाई धेरै धेरै धन्यवाद होइन। पोलिटिकल कन्टेन्टमा बनेको फिल्म हेर्नुभएको छ होइन, राम्रो पनि मान्नु भएको छ। र मलाई म चाहिँ के भन्न चाहन्छु भने दर्शकहरूलाई नहेरेको लागि पनि भन्न चाहन्छु यहाँबाट म्यासेज चाहिँ एउटा, सबैले यदि पोलिटिक्स बुझ्नु छ भने यो फिल्म चाहिँ हेर्नु होला। अरू चाहिँ धेरै धेरै धन्यवाद, मनैदेखि धन्यवाद।
र यहाँलाई यहाँको निकट भविष्यमा चाँडै नै यहाँको विवाहभन्दा पनि त्यो
बिहा होस्
मेरो अर्को
13वटाको भारी बिसाएर त्यो बोझ हल्का गरेर एउटै गाडीमा यहाँको यात्रा होस् भन्ने
भन्ने शुभकामना मेरो तर्फबाट
तपाईँ
शुभकामना।
पनि।
पनि एउटै गाडीमा आउनु होला त्यसो भए, त्यसपछि।
एउटै गाडीमा यात्रा भएको देख्न पाइयोस्। हामी अब लगभग कार्यक्रमको अन्तमा छौँ। जाँदा जाँदै यहाँका फिल्म मन पराउने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एकदमै आभारी छु र उत्साहित पनि। हामीले जुन अब पोलिटिकल अफेयरमा फिल्म बनाएका छौँ, एउटा सेन्सिटिभ इस्यु छ अलरेडी, त्यसमाथि आधारित एउटा फिल्म बनाएका छौँ र तपाईँहरूले हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ र प्रोत्साहन दिनुभएको छ हामीलाई। हामी एकदमै आभारी छौँ र भोलिको दिनमा पनि अब स्ट्रङ कन्टेन्टमा राम्रो फिल्महरू ल्याउने बाचा गर्दै अहिले बिदा हुन चाहन्छौँ। धन्यवाद।
Don't forget to subscribe.